स्थानीय सरकार सञ्चालन ऐन 2074ले बजेट संशोधन र बजेट ह्रास नगरसभाको अधिकार भइसकेको भए सायद यो 4 महिनापछि भएको नगरसभा पनि हुने नै थियो होला, कार्यपालिका सकियो होला। मलाई आभास किन भइरहेको भने यो 18 अधिवेशनमा छ नगरसभा छ, जो नगरपालिकाको सबैभन्दा सर्वोच्च अङ्ग हो। तर केही पीडाबोध अहिले भइरहेको छ। हामी नगरसभा वडा सदस्य भनेर बसेका होइनौँ, नगरसभा सदस्य जनताले चुनेको प्रतिनिधि भएको कमसेकम संशोधन बजेट संशोधन प्रस्ताव पारित गरिरहेको छ। प्रदेश सांसदहरूले आफ्नो सम्बोधन गरिरहनु भएको छ। सानो एउटा पोडियम भइदिएको भए म उठेर गर्दाखेरि सबै 18 अधिवेशनको नगरसभाको मान मर्दत रहन्थ्यो होला भन्ने विश्वास सहित आएको पूर्वदेखि चाहिँ हामीले हेर्दा पनि सजिलो हुन्थ्यो। विशेष गरी कार्यकारी प्रमुख सदस्यहरू ध्यान दिन विशेष हुन्छ। हामीले जनताबाट चुनेर आएका व्यक्ति हौँ, तपाईँ त प्रशासन चलाएर आइसक्नु भएको व्यक्तिले गर्दाखेरि पनि अब नेक्स्ट चाहिँ यस्ता समस्याहरूलाई चाहिँ समाधान गरिदिन अनुरोध गर्न चाहन्छु। अघि भनिहाल्यो, वडा सदस्य मात्र भएर आएका होइन, जनताको प्रतिनिधि भएर आएको कमसेकम अधिवेशनको नगरसभाको सम्मान चाहिँ होस् भन्ने चाहन्छु, जनताको सम्मान। म अब आफ्नो कुरा राख्न चाहन्छु। करिब 15-20 दिन अगाडि चैतमा धरानको लोकप्रिय सुनवाईको लोकप्रिय पत्रिकाले बेरुजीको हिसाब निकाल्नुभयो। वित्तीय अनुशासन पनि मान्दैन जनप्रतिनिधिहरू भनिरहेको अवस्थामा छु। अनि मेरो नाममा त पत्रिका सबैको आयो, मेरो नाममा त रकम पनि उल्लेख नाम मात्रै आएको। धन्यवाद छ पत्रिका साथीहरूलाई, पत्रकार साथीहरूले कमसेकम खोज गरेर निकाल्नु भयो। मलाई त्यो त्यसो लागेको के भने सबै सेवा सुविधा, आर्थिक सुविधाहरूले हाम्रो राष्ट्र ब्याङ्कको खातामा जम्मा हुन्छ। पत्रिकाले कहाँ कुन शीर्षक आयो थाहा भएन, एक्कासी बेलुकी आएपछि मात्रै थाहा भयो, पत्रिकामा नाम निक्लिएपछि आएछ। अहिलेसम्म बेदाग 4 वर्ष बित्यो, अब 1 वर्ष पनि निष्कलङ्क भएर कलङ्क रहित अनि वडा सदस्यको सेवा पुरा गरेर जाउँ भन्ने धारणा छ। भलै हामीले वडा सदस्यको आएका आर्थिक सुविधा जनतामा खर्च गरेका छौँ, हामी स्टन्ट गर्न खोजेनौँ, पत्रिकामा लेख्न खोजेनौँ, फेसबुक र सामाजिक सञ्जालमा खोजेनौँ, दाहिने हातले सहयोग गरेको कुरा देब्रे हातले पनि नथाहा पाओस् भन्ने मूल मान्यता लिएर हामीले अगाडि बढ्यौँ। तर जब लिखित रूपमा बेरुजीको कुरा आइसकेपछि धरान उपमहानगरपालिकाभित्र आन्तरिक लेखा समिति पनि छ। यो आन्तरिक लेखा समितिले 81-82को, अहिले 82-83 चल्दैछ, 81-82को बेरुजी आइसकेपछि नगरपालिकालाई बेरुजी रकम उठाउनलाई प्रत्येक जनताको जनप्रतिनिधिहरूलाई औडा उठ्ने ठाउँ छ। कमसेकम बेलैमा अडिट रिपोर्ट आउनुभन्दा अगाडि बेलैमै हामीलाई सचेतना गर्नुभएको भए, हामीलाई थाहा नभएको अवस्थामा हामी त्यो पैसा लिँदै लिँदैनौँ। नाम आयो, यसमा पीडा बोध भएको छ। नेक्स्ट अब 82-83को अडिट हुँदाखेरि मालेखा परीक्षणबाट आउँछन्, आन्तरिक लेखा परीक्षणबाट आइसकेपछि उहाँलाई सोधेँ मैले, यो के के बेरुजी हो, पैसा पनि छैन, के छ नाम आयो भन्दाखेरि यो फल्ला फल्ला भनेर भन्नुभयो। अनि तपाईँले प्रतिवाद गर्न सक्नुभयो नि, यो जनताले सेवा दिएको छ, सेवा सुविधा दिएको छ। अनि अबदेखि चाहिँ यस्ता कुराहरू समस्याहरू समाधान गरिदिनु अनुरोध गर्न चाहन्छु। घन्टी पनि बजिसकेको छ। धन्यवाद दिन चाहन्छु।
यसै गरी देवी लामा पार्टी 5का वडा सचिवलाई आफ्नो विषय राख्नु अनुरोध गर्दछु।
धन्यवाद छ 18 नगरसभाका काबा प्रमुख के अरे हाम्रो आइना विक्रम भेगाज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू र यहाँ उपस्थित हुने सम्पूर्ण माननीयज्यूहरूमा मेरो एकमुष्ट अभिवादन गर्न चाहन्छु। अघि पनि मैले हजुरहरूलाई अभिवादन गरिसकेको छु, तर मेरो अहिले चाहिँ के छ भने हाम्रो 8 नम्बर वार्डमा भएको नागरिकको आवाज र हाम्रो 8 नम्बर समितिको तर्फबाट मैले केही मुद्दाहरू यहाँ समस्याको रूपमा राख्न चाहेको छु। एक नम्बरमा चाहिँ नयाँ बस पार्क सम्बन्धमा छ। नयाँ बस पार्क सम्बन्ध धरान उपमहानगरपालिकाको भानुचोक स्थित बस पार्क साँघुरो भएकाले हाल वार्ड नम्बर 8 मा निर्माण भएको नयाँ बस पार्क यथाशीघ्र सञ्चालनको लागि अनुरोध छ। साथै उक्त बस पार्क सञ्चालन कार्यविधिमा बस पार्क व्यवस्थापन समिति वार्ड नम्बर 8 मा अवस्थित भएकाले यस वार्डका वार्डाध्यक्ष वा निजले तोकेको एक व्यक्ति रहने व्यवस्थाका लागि जोरदार माग गर्दछु। बस पार्क सञ्चालन ठेक्का प्रक्रिया मार्फत सञ्चालन गर्ने निर्णय भए तापनि उक्त भवनभित्रका पसलहरू सञ्चालन गर्न तथा सञ्चालन कार्य गर्दा उत्पन्न हुने रोजगारी 8 नम्बर वार्डका वार्डवासीहरूलाई प्राथमिकता सुनिश्चित गर्न पनि माग गर्दछु। उक्त बस पार्क वरपरका सडकहरू स्थापित गरिएका प्रस्तुत पोलहरूमा सडक बत्ती जडान हुन बाँकी रहेकोले यथाशीघ्र सडक बत्ती जडान गर्ने व्यवस्था मिलाउन हुन अनुरोध पनि गरेको छु। सुन्दर बस्ती विकास आयोजनाभित्रका अन्य सडकहरू आगामी आर्थिक वर्षको बजेटमा सडक निर्माण सम्पन्न गर्न ध्यानाकर्षण पनि गराउँदछु। 2 नम्बरमा छ तीनढङ्गे पुल सम्बन्धमा छ। मदन मणि राजमार्गमा अवस्थित तीनढङ्गे पुल यो 8 नम्बर वडा स्थित मदन मणि राजमार्गको तीनढङ्गे पुल बगाई विगत लामो समयदेखि अलपत्र अवस्थामा रहेको, साथै भूक्षय भई ठुलो क्षति हुने सम्भावना समेत रहेकाले सम्बन्धित निकायसँग पहल गरी यथाशीघ्र निर्माण प्रारम्भ गर्न अनुरोध पनि गर्दछु। नम्बर 3 मा तीनढङ्गे करिडोर सम्बन्धमा धरान 8 स्थित तीनढङ्गे खोलामा करिडोर निर्माणका लागि ठेक्का प्रक्रिया पुरा भई काम सुरु भइसकेको अवस्थामा निर्माण कार्य बन्द गरी जेसिबी प्रयोग गरी खन्ने कार्य भइसकेको अवस्थामा अलपत्र रहेका र आगामी वर्षाको समयमा यही अवस्थामा रहेमा छेउछाउका घरहरू भूक्षय भई धन जनको ठुलो दुर्घटना हुन सक्ने सम्भावना रहेकाले यथाशीघ्र जोखिम न्यूनीकरण उपायहरू अवलम्बन गरी निर्माण कार्य यथाशीघ्र सुचारू गर्न समेत ध्यानाकर्षण गर्दछु। साथै स्थानीयवासीहरू नियमित जसो वडा कार्यालयमा समस्या समाधानका लागि आइरहेकाले भोलि भवितव्य भई क्षति भइहालेको खण्डमा के कसरी उक्त क्षति सम्बोधन गर्ने भन्ने कुराको सुनिश्चितताको लागि पनि श्रीमान समक्ष मैले यो अनुरोध गरिरहेको छु। 4 नम्बर छ सभागृह सडक तथा भवन सम्बन्धमा यस धरान 8 मा रहेको सभागृह अलपत्र अवस्थामा रहेको र सभागृह निर्माण तथा सभागृह वरपरको पिच बाटो निर्माणको लागि बजेट विनियोजन भए तापनि हालसम्म पनि निर्माण कार्य सुचारू नभएकाले यसै आर्थिक वर्षभित्र निर्माण सम्पन्न हुने गरी कार्य प्रारम्भ गर्न अनुरोध पनि गर्दछु। साथै यस सभागृहको अहातामा निर्माण प्रारम्भ भई हाल अलपत्र अवस्थामा रहेको नाटकघर निर्माणको लागि पनि बजेट व्यवस्था गर्न समेत म हजुर समक्ष चाहिँ अनुरोध गर्दछु। यति भन्दै मेरो अनुरोध। धन्यवाद छ।
भट्टराई धरान 12का वडा सदस्यज्यूलाई आफ्नो कुरा राख्न निम्ति म अनुरोध गर्दछु।
धन्यवाद यस नगरसभाका सभाध्यक्षज्यू। मैले एउटा यहाँ बुँदा देखेँ 8 नम्बरमा नगर अस्पताल सञ्चालन नगर गौरव भनेर एउटा योजना रहेछ हाम्रो। यो अघि मैले बजेटको छलफलमा उठाउँ कि भन्ने सोचेको थिएँ, फेरि यसमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृह मर्चरी तथा आन्तरिक सडक स्तरोन्नति धरान 18 भनेर 2 करोड मध्येबाट 50 लाख भनेर छ। सायद यो मेरो बुझाइमा नगर अस्पताल सञ्चालनको लागि 2 करोड छुटिएको र त्यसबाट 50 लाख रुपियाँ चाहिँ अहिले बीपीलाई चाहिँ सडक पिच गर्न यसबाट घटाइएको भन्ने मेरो बुझाइ भयो। र मेरो अर्को एउटा जिज्ञासा चाहिँ के भने नगर अस्पताल भनेर जुन हामीले यत्रो कुरा उठाइरहेछौँ त्यसमा चाहिँ हामीले छताचोकमा रहेको जुन जमिन छ त्यो चाहिँ धरान उपमहानगरपालिकाको नाममै ल्याएर मात्रै त्यसमा निर्माण कार्य गर्न मिल्ने हो कि नभए बिपिकेएचएसको हामीले मर्चरी अगाडि यो सडक बनाउन मिल्छ भने बिपिकेएचएसकै नाममा जग्गा रहँदा पनि नगरपालिकाले लगानी गरेर एउटा नगर अस्पतालको स्वरूप दिएर नाम जेसुकै रहोस् जनताले सेवा पाउने स्थान चाहिँ एउटा बनाउन जरुरी हुन्छ कि भन्ने मलाई लाग्छ। र त्यो बनाइयो भने त्यसमा के फरक पर्छ एउटा कुरा त्यो। र हामीले चाहिँ नगर अस्पताल भनेर जुन कुरा उठाइरहेको छौँ त्यसमा धेरै कुराहरू नसोचेको हो कि भन्ने मलाई फिल भइरहेको छ। किनभने स्वास्थ्य बिमाको प्रथम बिन्दुको रूपमा रहेपछि भोलि हामीले स्वास्थ्य बिमाबाट उत्पन्न हुने बिमाको रकम बराबरको व्यवहार पनि नगरपालिकाले बेहोर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ करिब करिब मिनिमम पनि वर्षमा 10 करोडदेखि 15-20 करोड चाहिँ हामीले बिमाको रकम तिर्नलाई छुट्याउनुपर्छ जस्तो लाग्छ। त्यो हामीसँग स्रोत छ कि छैन अर्को कुरा। र अघि आयो आन्तरिक स्रोत बढाउने कुरामा खोला ठेक्का लाउने कुरा एकजना नगरसभा सदस्यज्यूले गर्नुभएको थियो। खोलामा गिटी भरिएर बस्तीतिर जोखिम भइसक्यो, तर हामीले चाहिँ अघिल्लो मेयर साहबले खोला उत्खनन नगर्ने एउटा प्रतिबद्धता गर्नुभएकोले खोला उत्खनन गराउँदा चाहिँ भोलि भ्रष्टाचारीको ट्याग लाग्छ कि भन्ने डरले पो उत्खनन नगराइकन 8-10 करोडको सम्पत्ति त्यतिकै बगाइराखेका छौँ कि भन्ने मलाई लागेको छ। यो कुरामा पनि एकदम गम्भीर ध्यान आकर्षण होस् भन्ने चाहन्छु। त्यसलाई राम्रोसँग त्यसलाई आइईहरू गराएर पालिकाले आफै पनि उत्खनन गरेर बिक्री वितरण गर्नु मिल्छ कि डिपो बनाएर भन्ने राख्न चाहन्छु। त्यसै गरी फोहोर मैला जङ्गलको बाटो हिँड्दा बाटोमै गनाउने भइसक्यो। एउटा ल्यान्डफिल्ड साइटको लागि हामीसँग केही योजना छ कि छैन अहिलेसम्म, कुनै डिजाइन डिपिआर? किनभने हाम्रो पूर्व नगर प्रमुख र अहिलेका माननीयज्यूको 1 नम्बर प्रतिबद्धतामा ल्यान्डफिल्ड साइट निर्माणको प्रतिबद्धता छ। सायद हामीसँग डिपिआर तयार भयो भने हामीलाई बजेट माग गर्न पनि सजिलो हुन्छ जस्तो लाग्छ। त्यसै गरी मेरो अर्को छ बन्द भएका व्यवसायहरू जुन चाहिँ 5-7 वर्षभन्दा अगाडिदेखि बन्द भएर रहेका छन्, तर कर चाहिँ मिटर घुमेको घुमै भएर नतिरिकन व्यवसायहरू बस्नुभएको छ। त्यस्तालाई चाहिँ बढीमा 5 वर्षको चाहिँ कर फाइन पनि नलिकन तिर्न आह्वान गऱ्यौँ भने हामीले असार मसान्तभित्रमा हामीसँग एउटा राम्रै रकम उठ्छ कि भन्ने एउटा आशा लागेको छ। त्यो यो कुराहरू पनि अगाडि राखिदिनु म अनुरोध गर्दछु। धन्यवाद।
त्यसै गरी हाम्रो 19 नम्बरका वडा सदस्य चुमा गुरुङज्यूलाई आफ्नो कुरा राख्न निम्ति म अनुरोध गर्दछु।
धन्यवाद नगर प्रमुखज्यू, का अध्यक्ष नगर प्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू र त्यसै गरी सम्पूर्ण यस गरिमामय अधिवेशनमा पाल्नुभएका यहाँ सम्पूर्णलाई फेरि पनि नमस्कार। मेरो चाहिँ के छ भने राजस्व सङ्कलन चाहिँ वडामा रहेको छ, तर नगरबाट चाहिँ बजेट आएन। जनताहरू वडामा सोध्नु आउनुहुन्छ, किन यो केही नगरी बस्नु भएको तपाईँ वडाको जनप्रतिनिधिज्यूहरू भनेर हामीलाई क्वेसन गरिराख्नु भएको छ। हामीले अब बजेट छैन, बजेट आएकै छैन भनेर भनिराखेको छौँ। अब एक वर्ष भइसक्यो, त्यत्तिकै यो वर्ष चाहिँ बालबालिका महिला लक्षित कार्यक्रम कुनै पनि गर्न सकेका छैनौँ। तर नगरपालिकाबाट चाहिँ हाम्रो यहाँको जनताहरू जुनै पनि वार्डको नगरपालिकामा जाँदाखेरि चाहिँ विभिन्न कार्यक्रमहरूको चाहिँ बजेट दिइराख्नु भएको रहेछ। त्यसरी चाहिँ अलिकति वडामा पनि मध्यनजर गरिदिनु हुन चाहिँ म प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो वर्ष त त्यत्तिकै बित्यो, हाम्रो वडामा चाहिँ केही पनि बालबालिकाको पनि महिलाको पनि केही पनि कार्यक्रम गर्न सकेको छैन। यत्तिकै जनताहरू आउँदाखेरि चाहिँ जवाबदेहिता मात्रै बनेर बस्नु परेको अवस्था छ। र अर्को कुरा चाहिँ के छ भने धरान हाम्रो उपमहानगरपालिकाभरि धेरै नै सामुदायिक वनहरू रहेका छन् र त्यस सामुदायिक वनमा चाहिँ वार्षिक रूपमा 50,000देखि 1 लाखसम्म चाहिँ हाम्रो पर्यटनहरू चाहिँ आइराख्नु भएको छ, जोडिएको छ सामुदायिक वनहरूले गर्दा पनि। र त्यो सामुदायिक वनहरूलाई चाहिँ हाम्रो स्थानीय सरकार वन ऐन बनाएर सञ्चालन गरियो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र यो कुनै पनि सामुदायिक वनमा चाहिँ विपन्न वर्गको उपभोक्ताहरू धेरै जोडिएको हुन्छ। उहाँहरूलाई चाहिँ विभिन्न योजनाहरू बनाएर त्यो सामुदायिक वनले चाहिँ एउटा हरियाली सामुदायिक वनले मात्रै 8 जना कर्मचारीहरूलाई चाहिँ एउटा त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ एउटा रोजगारीको सिर्जना चाहिँ गरिरहेको छ। त्यस्तै कयौँ सामुदायिक वनहरूले पनि रोजगारीहरू दिइराख्नु भएको छ होइन। सामुदायिक वनलाई पनि मध्यनजर गरिदिनुहोस् भन्ने मेरो माग हो। त्यही छ। अनि अरू भनेको चाहिँ अब त्यही अरू समाधि स्थलमा हाम्रो चाहिँ बहुतै समस्या आएको छ वनमा, र यो कङ्क्रिट बनाउने हाम्रो धरानमा धेरै नै बढेको छ। यो यसरी नै कङ्क्रिटको हाम्रो समाधिहरू बनाउँदै जाने हो भने भोलिको दिनमा साह्रो गाह्रो अप्ठ्यारोलाई चाहिँ वातावरणलाई चाहिँ धेरै नै हानि नोक्सानी पुर्याउने भएको हुनाले यसलाई पनि स्थानीय ऐन वन बनाएर चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ सञ्चालन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी धरान 16 का वडा सदस्य मिरा विश्वकर्माजीलाई आफ्नो विषयवस्तु राख्न निम्ति अनुरोध गर्दछु।
नगरपालिका नगरसभा 18औं अधिवेशनका नगर कारबाही प्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू र सम्पूर्णमा मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र यस धरान नगरपालिकामा चाहिँ होइन आय स्रोत नहुँदा विभिन्न विषयवस्तुहरूलाई जोडेर ल्याइन्छ होइन, तर पनि हाम्रो आँखा अगाडि भइरहेका धरानभित्र रहेका सबै खोलाहरू प्रक्रिया पुर्याएर ठेक्का लगाउनु पर्ने, ठेक्का लगाउँदा वार्षिक 20-25 करोड आम्दानी हुनेछ होइन। त्यसै गरी हाम्रो बिजुलीको गाडी पनि किन्नुपर्ने अवस्था आएको छ। बर्खायाममा चाहिँ हाम्रो विभिन्न पोलहरूमा छिट्टो बत्ती बिग्रिने भएको कारणले त्यो समयमा हामीले सेवा दिन नसकेकोले जनताहरूलाई ढिलो सास्ती भइरहेको अवस्थामा हामीले गाडी किन्नुपर्ने अवस्था आएको छ। त्यसै गरी अर्को सरसफाइको ट्र्याक्टर पनि हामीले किन्नुपर्ने आवश्यक भएको छ। सरसफाइ गरिसकेर पनि त्यो फोहोर मैलाहरू हप्तौँ दिनसम्म त्यहाँनिर कुहेर बसिरहेको हुन्छ, हावाहरूले उडाएर त्यो एकदम झन् प्रदूषण भइरहेको हुन्छ मानिसहरूलाई होइन। त्यस कारणले पनि हामीले ट्र्याक्टर किन्नुपर्ने आवश्यक छ। धन्यवाद।
यसै गरी धरान 19 का वडा सदस्य लोकेन्द्र राईज्यूलाई आफ्नो।
धन्यवाद। धरान उपमहानगरपालिका नगरसभा मित्रहरू र माननीयजीहरू, मैले तिन चारवटा कुराहरू टिप्पण गरेको छु। एउटा चाहिँ अघि 3 नम्बरमा माननीयजीले भनिसक्नुभयो जुन बेरोजुको कुरा, यो बेरोजु चाहिँ थाहै नपाई आउँदा चाहिँ एकैचोटि पत्रिकामा आउँदाखेरि यो नियत बस हो कि के हो होइन, यो चाहिँ अलिकति जानकारी हुनु पर्यो यो विषयमा चाहिँ भन्न चाहन्छु। यो अघि माननीयजीले भनिसक्नु भएको कुरा हो। र अर्को कुरो यो सूचना हामी बारम्बार भन्छौँ, यो कुनै पनि नगरको कार्यक्रम सभाहरू एक दिन अगावै जानकारी प्राप्त होस् भनेर हामी बारम्बार भन्छौँ, तर पनि त्यो भइरहेको छैन। किन भन्दा आज नगरसभाको जुन बैठकको सूचना मैले अघि भर्खर एउटा कामले विशेषले जाँदै गर्दा फोन आयो, पहिला त मेसेज पस्थ्यो मोबाइलमा, त्यो पनि छैन अहिले। हामी सूचना प्रविधिलाई अगाडि बढाउँदैछौँ कि त्यसलाई पछाडि धकेल्दैछौँ भन्ने कुरा। र एउटा मलाई मनमा लागेको कुरा जुन यो भौतिक संरचनाहरूको जुन वडाको निर्माण गर्ने कामहरू जुन छ त्यो चाहिँ कति उपभोक्ता गठन गरेर जुन कामहरू अगाडि बढाउँदाखेरि कालोपत्रीहरू गराउँदाखेरि चाहिँ प्रिमिक्स गर्नु नपाउने होइन। अनि अर्को कुरो आसफाल गराउँदाखेरि नगरपालिकाबाट टेन्डर गर्नुपर्ने, यो एकदम चाहिँ जटिल अवस्था देखेको छ हामीले। यसलाई कसरी हुन्छ सहजीकरण गराइदिनुको लागि म कार्यपालिका सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। किनभने उपभोक्ता गठन गरेर काम अगाडि बढायो, तपाईँले गर्नु पाउनुहुन्न भनेर रोकिदिनुहुन्छ। हामीले त उपभोक्ता गठन 19 मा त दुई दुई ठाउँमा उपभोक्ता गठन गरेर पनि कार्यलाई अगाडि बढाएको थियौँ, पैसा पनि जम्मा गरिसकेको, यो तपाईँ गर्नु पाउनुहुन्न भनेर रोकिदिएको छ अवस्था छ। र त्यो रोकिएको बजेटहरूलाई एकमुष्ट गरेर हामीले फेरि टेन्डर मार्फत आह्वान गऱ्यौँ, कसैले पनि टेन्डर हाल्नु लाउनुहुन्न ठेकदारहरू, त्यस्तो अवस्था छ। यो के कारण यस्तो भइरहेको छ, यो विषयमा पनि बृहत रूपमा कार्यपालिकाबाट एउटा छलफल गरेर यसलाई पनि एउटा निचोड बनाउँछौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो वडामा अमानतमा हामीले 1 लाखसम्मको मात्रै कुनै पनि कार्य योजनाहरू, भौतिक योजनाहरू गर्न पाउँछौँ। त्यतिले गर्दाखेरि कुनै कुनै ठाउँमा 2.5 लाख 3 लाखसम्म बजेट हुन्छ, त्यो 2.5 लाख 3 लाखको चाहिँ के हुन्छ भन्दाखेरि टेन्डरमा लानुपर्ने अवस्था, त्यसलाई पनि मध्यनजर गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यसै गरी धरान 6 का वडा सदस्य यशोदा लामिछानेज्यूलाई आफ्नो कुरा राख्ने निम्ति म अनुरोध गर्दछु।
18औं नगरसभाका सभाध्यक्षज्यू साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म नगरसभा सदस्य यशोदा सुवेदीको तर्फबाट हार्दिक न्यानो अभिवादन। मैले यस नगरसभा समक्ष आउँदै गरेको नयाँ बजेट सिलिङलाई मध्यनजर गर्दै केही कुराहरू राखेको छु। समयको पाबन्दी भए पनि मैले ल्याएका कुराहरू सुनिदिनुहुन्छ भन्ने मलाई लागेको छ। साबिक पाँच कन्या र विष्णु पालिकाका साबिक धरान उपमहानगरपालिकामा गाडिएको 12 वर्ष भइसक्दा पनि अहिलेसम्म नगरवासी हुँ भनेर महसुस गर्ने कुनै आधार छैन, गर्व गर्ने ठाउँ छैन, सिर्फ कर ढाड सेक्ने गरी थोपाइएको छ। बस यति हो। यस नगरसभामा साबिक गाविसका वार्डहरूलाई साबिक नगरका वार्डहरू जत्तिकै बनाउन के के योजना ल्याइएको छ म प्रश्न गर्न चाहन्छु। यदि साबिक गाविसलाई नगरवासी हो भनेर महसुस गराउने हो भने व्यावसायिक कृषि विकासका योजनाहरू निर्माण गर्नुपर्दछ, जस्तै यन्त्र उपकरण, गोठ खोल निर्माण, बिमा, सिप र सहुलियत ऋणमा सुविधासहित। ती क्षेत्रमा पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर नगरकै पर्यटन क्षेत्रको रूपमा विकास गर्न केन्द्रसम्म पहल गर्नुपर्दछ। वडा नम्बर 6 मा औद्योगिक ग्रामको लागि डिपिआर गरेर छोडिएको छ। तुरन्त नगरसभा मार्फत निर्णय गरेर काम अगाडि बढाइयोस् भन्न चाहन्छु। वडा नम्बर 6 मा औद्योगिक ग्रामसँगै पर्यटकीय पार्क निर्माण गर्नको लागि डिपिआर भएको छ, त्यसलाई पनि काम अगाडि बढाइयोस् भन्न चाहन्छु। धरान पानबारी जोड्ने पाँचकन्या मार्ग दशकौँ वर्षदेखि पुरा हुन बाँकी छ, त्यसको लागि बजेट योजना छुट्याइयोस्। साथै उक्त सडक अगाडि निर्माण भएको पनि जीर्ण अवस्थामा छ, त्यसलाई पुनर्निर्माणको लागि पहल गरियोस् भन्न चाहन्छु। नगर गौरवको रूपमा अघिल्लो नगर सरकारले निर्माण गरेको ग्यास प्लान्ट बन्द भएको छ। यो तुरुन्त सुचारू गरेर नगरको फोहोर व्यवस्थापन गरियोस्, यसमा पनि ध्यान पुर्याउन अनुरोध गर्दछु। वडा नम्बर 14, 4, 6 र 20 का पर्यटकको विकास गर्न सके सिँगै धरान निर्माणको लागि निर्माण गर्न सकिन्छ। उक्त कार्यलाई मुख्य योजना बनाएर बृहत पर्यटन प्रवर्धनको लागि पर्यटन प्रवर्धन गर्न सकियोस् भन्न चाहन्छु। धरान 5 र 6 को बिचबाट बग्ने स्यारा खोलाको वर्षेनी खेती बगाउने, बस्ती बगाउने र धनजनको क्षति गर्ने गरिएको छ। यस पटकको मैले सुनेको छु, मैले अलिकति समय मागेको है हजुर। मेरो कुराहरू अलिकति राख्न दिनुहोस् न समय भनेरै मैले रेगुलर भनिरहेको छु।
यो सुन्नु न, यो बैठकको अनुशासनलाई पालना गर्ने पनि हामीले छैनौँ। सबैलाई समान नियमै लागु हुनुपर्छ होला जस्तो लाग्छ। अब यो कसैले दिउँ नदिउँ भन्ने हुँदैन, हामीले पढिसकेका छौँ बैठक सञ्चालन समिति। अब यसलाई मैले यही कुरा राख्न चाहन्छु होइन। अब यहाँ
हामीले जम्मा सभामा एकचोटि बोल्न पाउने, वर्षमा दुईचोटि कुरा राख्ने अधिकार छ। त्यसमा पनि हामीलाई टाइमिङ 3 मिनटको समयमा हामीले के कुरा राख्ने, तपाईँले पनि समयलाई अलिकति मध्यनजर गरेर दिनुभयो भने हामीलाई 6 महिना वर्ष दिनदेखि हामीले केही कुराहरू गर्छौँ भनेर योजना बनाएका हुन्छौँ।
होइन,
त्यसलाई पनि तपाईँहरूले समयको पाबन्दी राखिदिनु भयो भने हामीले के कुरा राख्ने भन्नुहोस् त।
अब यो सभामा हामीले छलफल गरिरहेका थियौँ होइन। अब यो सभा सुन्नु न, हामीले नियम बनाएर गएका छौँ। अब यसलाई अहिले केही कुरा जति पनि तपाईँले बोल्न बाँकी रहेका कुराहरू मलाई यहाँ उपलब्ध गराइदिनु होला, म त्यो कुरालाई पनि समाधान गर्छु। मैले के भने हस्, धन्यवाद।
हस् धन्यवाद।
तपाईँले लेख्नुभएका सबै चिजमा यहीँ दिनु होला है, लेखेर दिनुहोस्।
धन्यवाद। 18 नगर सभा सदस्य सभा अध्यक्षज्यू, प्रमुख प्रशासकज्यू र विषयवटा वडाका वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू र विषय वडाका वडा सदस्यज्यूहरू र पत्रकार मित्रज्यूहरूमा म नगरसभा सदस्य तारा तामाङ गोलेको तर्फबाट अभिवादन, नमस्कार। सभा अध्यक्ष समक्ष मैले तिनवटा मात्रै पोइन्टको कुरा राख्न चाहन्छु। भूमिहीन सुकुम्बासीको घर नम्बर वितरणमा रोकिएको धेरै समय भएको छ भन्ने धेरै प्रश्न जनताको र वडामा धेरै समस्याहरू आइरहेको अवस्था छ र यो बेसार आम्दानी धेरै नै राम्रो भइरहेको छ भन्ने हामीले सुनिरहेको र देखिरहेको छौँ। मार्केटमा अरू बेसारभन्दा धराने बेसार महँगो मूल्यमा नै बिक्री भइरहेको अवस्था छ, तर यो आम्दानी चाहिँ कहाँ जाँदैछ र कता जाँदैछ? यो हाम्रो नगरमा कार्यपालिका सदस्यज्यू र अध्यक्षज्यूहरूले किन खोजिराख्नु भएको छैन कि हामी किन पछि परिरहेका छौँ? यसलाई तुरुन्तै खोजियोस् यसको आम्दानीको। र तेस्रोमा छ धरान 13 सर्दु जल्लारमा सधैँ मुछ्याएर बसिरहेको अवस्था छ। सधैँ नै यो नगरसभामा मैले बोलिरहने नै गरिरहेको छु, तर मेरो कुरा जे होस् मेरो मात्रै नभएर हामी वडा सदस्यहरूको कुरा कुनै मान्य पनि भएको छैन, अहिलेसम्म सुनेको अवस्था पनि छैन र यो समस्यालाई हल गरिरहेको अवस्था पनि छैन। यसमा हामी दुखित छौँ। यो हामीले धरान 13का जनताहरूले चाहिँ वडामा घेराउ, नगरमा घेराउ गरिरहेको अवस्था हजुरहरूले बारम्बार देखिराख्नु भएको छ। र यसमा अस्ति हाम्रो कार्यपालिकाको बैठकमा कुरा आउँदै गर्दाखेरि चाहिँ यो माथि चाहिँ सर्वोच्चमा चाहिँ फैसला भइसकेको कुरा छ र 13 नम्बर वडालाई यो सर्वोच्चले कुनै पनि हालतमा छुँदैन। यो कुरा हामी कार्यपालिकाको सदस्यज्यू, अध्यक्षज्यू सबैलाई राम्ररी थाहा छ। तर यो किन तपाईँहरूले चाहिँ कुरा लुकाइराख्नु भएको छ? यसलाई चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ किनबेचको सिफारिस, ब्याङ्किङको सिफारिस तुरुन्तै दिने गरी यहाँहरूले चाहिँ माहौल मिलाइदिनु हुन अनुरोध गर्छु। र अस्ति चाहिँ को कार्यपालिका बैठकमा यो कर, जग्गाको कर, घर जग्गाको कर मात्रै लिने भन्ने निर्णय गर्नुभएको छ भन्ने सुनेको छु, तर ओडामा परिपत्र किन आएन? परिपत्रमा जरिमाना रहितको परिपत्रमा लेखेर आयोस् भन्ने चाहिँ मेरो अनुरोध छ यहाँहरू समक्ष भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यसै गरी वडा नम्बर 1 का वडा सदस्य उज्जवल बास्तोलाजीलाई आफ्नो कुरा राख्न अनुरोध गर्दछु।
धरान उपमहानगरपालिका नगर सभा 18औं अधिवेशन सभाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, 20वटा वडाका वडाध्यक्षज्यूहरू, 20वटै वडाका सदस्यज्यूहरू, म 1 नम्बर वडाको उज्जवल बास्तोला सबैलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। मेरो अब बारम्बार हाम्रो चाहिँ अब यो बैठक पनि बसिसकेको हुनाले यो जुन कर, जुन नगरको आम्दानी नै हो, अब हुन त अब हामी नगरकै आम्दानीलाई पनि अप्ठ्यारो त बनाउनु हुँदैन, तर जुन बारम्बार हामीले कुरो उठाइराखेका थियौँ, जुन पृथ्वी पथ, लक्ष्मी पृथ्वी पथ वडा नम्बर 1 जुन राउन्ड बोर्ड नजिक जुन वान वे गाडी चल्छ, जुन जिरो पोइन्टबाट पुरानो बजार हुँदै सिंहदेवी हुँदै गाडी चल्छ, त्यो राउन्ड बोर्ड नजिकै जुन नगर कर उठाइन्छ त्यहाँ गाडीको कर हो, त्यहाँनिर चाहिँ अब एउटा सूर्यमुखी हार्डवेयर पनि भएको हुनाले त्यहाँनिर त्यो सूर्यमुखी हार्डवेयरको पनि गाडीहरू लोड अनलोड त्यहीँबाट हुन्छ, मासतिरबाट गाडी आउँछ, एक लहरै भएर आउँछ, एउटा समयमा आउँछ, जस्तो स्कुल लाग्ने समय, स्कुल छुट्टी हुने समय र पहाडबाट पनि टिप्परहरू उत्तिकै झर्छ। जुन त्यो राउन्ड बोर्ड नजिक भएको हुनाले राउन्ड बोर्ड सानो छ, चारतिरै बाटो छ त्यहाँ, त्यसले गर्दा बारम्बार गाडीहरू डिस्टर्ब भइरहेको छ, मोटरसाइकलहरू एक्सिडेन्ट भइरहेको छ र त्यहाँको जनताहरूलाई पनि अप्ठ्यारो महसुस भइरहेको छ। र यो कुरा हाम्रो जुन अब अन्तिम छ, यो म्याद छ, त्यसलाई हामीले छलफलमा निष्कर्ष निकालेको थियौँ। जुन निष्कर्ष थियो बोर्ड राखेर सेफ्टी गरेर एकदम तपाईँको नगर प्रहरी एकजना खटाइने भन्ने जुन गरेको थियो त्यो अहिलेसम्म केही भएको छैन। किन नभएको हो कि हामी 1 नम्बर वडा चाहिँ एकदमै सोझो भएर हो कि केही नभनेर हो कि एक त्यो ध्यानाकर्षण होस्। र अर्को जुन छाता चोकदेखि लक्ष्मी चोकसम्म सडकहरू र जुन पेटीहरू जुन सडक विभागलाई हामीले बारम्बार पत्र गरेर फोन गरेर पनि गर्दाखेरि अहिलेसम्म काम हुन सकिरहेको छैन र यसको पनि यसो पहल गरिदिनुहुन्छ कि भन्ने छ। यति भन्दै मेरो धन्यवाद।
सन्ध्या श्रेष्ठ 2 नम्बरका वडा सदस्यज्यूलाई आफ्नो कुरा राख्ने अनुरोध गर्दछु।
18औं नगरसभाका सभाध्यक्ष गर्नुभएका सभाध्यक्षज्यू, त्यस्तै गरी कार्यकालीन अधिकृतज्यू र विषय वडाबाट पाल्नुभएका वडा अध्यक्ष, वडा सदस्य साथीहरू र पत्रकारज्यूहरू र कर्मचारी वर्गहरूमा म सन्ध्या श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। अब सबैजनाले अब यो वडा सदस्यहरूले बोल्ने मौका भनेको यही सभामै भएको हुनाले म पनि केही एउटा बोलौँ भनेर आजभन्दा हामीले 74 सालको पनि म जनप्रतिनिधि भएको नाताले पूर्व हाम्रो के अरे नगर सभा अध्यक्ष तारा सुब्बा मेयरज्यूले जुन 2 नम्बर वार्डको र 3 नम्बरले भेट्ने भौडी छ नि, त्यसलाई भौडी नै भनिन्छ, त्यो एउटा दुर्गन्धी ठाउँमा चाहिँ उहाँहरूको पहलबाट नै र हामीहरू 3 नम्बर र 2 मिलेर नै केही बजेट छुट्याएर त्यहाँ एउटा रुद्राक्षको ऊ राखेर एउटा पार्क बनाएका छौँ, जुन त्यसमा अहिले बच्चा बच्ची खेल्ने र एक्सर्साइज गर्ने पनि राखेका छौँ। तर हामीले 2 नम्बर वार्डमा छुट्याएको बजेटले त्यसलाई कार्यान्वयन गर्नको लागि अपुग भएको हुनाले त्यो जुन खाली भएको ठाउँ छ त्यसलाई पनि ढलाइ गरेर हजुरहरूले चाहिँ त्यहाँ एउटा ज्येष्ठ नागरिकहरूलाई एउटा बिहान बेलुका यसो गफसफ गर्ने थलो बनाइदिनु हुन, साथै एउटा पर्यटकीय क्षेत्रको आधारले त्यो आधी भागले चाहिँ किन दुर्गन्धित हुने, त्यसलाई चाहिँ म हजुर समक्ष यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले अब बजेट छुट्याएर होइन केही गरिदिन र त्यहाँ एउटा पार्कलाई अझै रमणीय र सुन्दर बनाइदिनु हुन आग्रह गर्दै मेरो भनाइ। र साथसाथै म 13 नम्बर वार्डको जलाधार क्षेत्रको बारेमा पनि भन्न गइरहेको थिएँ, किनभने त्यहाँ अब धेरैको उहाँ समस्या साथीहरू, मेरो साथीहरू भाइहरू आफ्नो पनि भएको हुनाले एउटा न घर बनाउन सकिन्छ न बेचबिखन गर्न सकिएको आधारले त्यो जलाधार क्षेत्र चाहिँ जसरी भए पनि फुकुवा गरिदिनु हुनको लागि पहल गरिदिनु हुन आग्रह गर्न चाहन्छु। धन्यवाद।